लकडाउनका बेला अरु घरमा छन्, तर विवेकको भने पिठ्यूमा डोको र निधारमा नाम्लो देखिन्छ। कोरोनाको संक्रमणले नेपालमा छोएको उनलाई जानकारी नभएको होइन। यस्तो बेलामा सरकारले गरेको लकडाउन नै सुरक्षात्मक उपाय हो भन्ने पनि थाहा छ। तर भोको पेटले मुखमा माड खोजेपछि कस्को के लाग्छ र? बाध्य छन् उनी लकडाउनका बेला काम गर्न। शनिबार बिहानको समय रामघाट नजिकै सेतीको किनारमा परिचय नेटवर्क टोली पुग्दा खाली सुनसान रहेको सेतीमा एक व्यक्ति बालुवा बोकिरहेका थिए। ती थिए विवेक लामा, जो परिवार र आफ्नो पेट पाल्नका लागि दैनिक ज्याला मजदुरी गरिरहेका छन्। बिहान काम गरेकै भरमा बेलुका उनको घरमा चुलो बल्छ। 12 वर्षदेखि पोखरामा रहेका धरानका विवेककै भरमा 4 जना परिवारको पेट भरिन्छ। कोरोनाको महामारीबाट देशमा जारी लकडाउनको उल्लङ्घन गर्दै काम गर्न उनलाई पनि मन छैन। तर भैमान्छेको कथा व्यथालाई सरकारले नसुनेपछि काम गर्न बाध्य छन् विवेक। 10 दिन जति लकडाउनमा विवेक घरमै बसे। यो बीचमा सरकारले राहतको प्याकेज ल्याएको छ रे भन्ने उनले सुनेका हुन्, तर पाएका छैनन्। विवेकलाई सरकारी राहतको आशा पनि छैन। राहतको विषयमा बुझ्न उनी 3 पटकसम्म ओडामा धाएका रहेछन्। तर ओडाले टोल विकास संस्थासँग समन्वय गरेर आउनु भनेपछि सरकारले दिने राहतमा उनको वितृष्णा जागेको हो। भन्छन्, हामी काम गरेर खाने मान्छेले टोल विकास संस्था खोज्न कहाँ जाने? ऊ आफ्नो विभिन्न काममा कता कता हिँडिरहेको होला फिल्डमा। हामी राम्रोसँग चिन्दैनौँ पनि। मैले त राहतको फारम भरेको पनि छैन, अरू साथीहरूले भरेका रहेछन्। 6 दिन भयो राहतको फारम भरेको पाएका छैनन्। राहतमा एकरूपता नभएको उनलाई लाग्छ। मनपरी ढङ्गले राहत वितरण गरेको विवेक पाउँछन्। गुनासो पोख्दै भन्छन्, कहीँ 5 किलो दिएको छ, कहीँ 1 बोरा दिएको छ, एकरूपता छैन। राहत पनि तत्काल गर्नुपर्ने हो। फारम भर्ने बित्तिकै बुझाउने भटाभट बाँड्नुपर्ने हो। आज खान परेको छ, उसको प्रोसेस पुरा हुने कहिले पाउने हामीले? टोल विकास संस्थामा फारम भरेर त्यसपछि ओडामा गएर ओडाबाट नगरमा गएर राहत आउँदासम्म त भोकै मरिन्छ, उनले पीडा सुनाए। विवेक परिवार सहित भाडामा बस्दै आएका छन्। महिनामा 7,300 जति उनको घर भाडामा नै खर्च हुन्छ। कामको बेला दैनिक 1000देखि 1200 सम्म त कमाउँछन्, तर 2 सन्तानको शिक्षा दीक्षा पालन पोषणमै खर्च हुन्छ। अझ अहिले त त्यो पनि कमाइ छैन। कोरोनाको कहरले काम सबै ठप्प छ। सरकारले 1 महिना घरबेटीलाई भाडा छुट गर्न आदेश दिएको विषयमा विवेकलाई थाहा छ, तर उनलाई लाग्छ सरकार कामभन्दा पनि बोली बिकाउन जानेको छ। सरकारले आदेश दिएर मात्रै हुन्छ, घरबेटीले मान्नु परेन, भाडा छुट दियो कि दिएन अनुगमन गर्ने निकाय खै, उनले प्रश्न गरे। विवेकका अनुसार भन्न सजिलो छ, व्यवहारमा उतार्न गाह्रो। पछिको लागि काम साँचेर राख्नुभन्दा आजै खाली समयमा काम गरेर पछिलाई तयार हुन उनी लकडाउनका बेला बालुवा चाल्न र बोकेर सेती किनारमा टक राख्न व्यस्त छन्। कोरोनाको विषयमा सामान्य ज्ञान उनलाई छ। भिडभाडमा काम गर्नु हुँदैन, लकडाउनका बेला घरमै बस्नुपर्छ, सबै हेक्का छ। भन्छन्, रोगको डरले भन्दा पनि पेटको भोकले मरिन्छ कि भन्ने चिन्ता छ। आखिर पेटभन्दा ठुलो केही हुन्न। हामी त नखाउँला, एक छाक दुई छाक टारौँला, तर बच्चा त मान्दैनन्। त्यसैले काम गर्नै पर्यो, होइन र हजुर? विवेक पढे लेखेका हुन्। स्नातक पढ्दा पढ्दै उनले बीचमै छाडे, तर पनि बालुवा चाल्ने काममा उनी सन्तुष्ट छन्। कुनै पनि काम सानो ठुलो हुँदैन भन्ने उनलाई थाहा छ। लकडाउनका बेला खाद्यान्नमा समस्या देखिन्छ भनेर उनले घरमा चाहिने अत्यावश्यक चामल, नुन, तेल लगायतका सामान खरिद गरेर राखेका छन्। तर उनलाई आफ्नो भन्दा पनि अरूको चिन्ताले समेत छोएको छ। भन्छन्, मैले त सामान किनेर राखेको छु, तर म जस्तै बालुवा चाल्नेहरू अरू पनि छन्। उनीहरू सबैको आआफ्नो पीडा छ। कसले स्टक गरेर राखेका होलान्, तर धेरैले गरेका छैनन्। महानगरले ज्याला मजदुरी गरेर खानेलाई मर्न दिन्न भनेर भन्छ, तर कोही त लकडाउनको 12 दिन पुग्दासम्म सामान्य राहत समेत पाएको छैन। काम नभएपछि गोजीमा दामको अभाव हुन्छ। किनेर खान पसल खोले पनि आर्थिक अभावले भोकै बस्नुपर्ने बाध्यता छ। सेतीको किनारमा बालुवा चाल्नेहरूको अवस्था दयनीय छ। विवेक भन्छन्, सरकारको तहमा बस्नेहरूलाई एक दुई दिन भोकै राखेपछि थाहा हुन्छ भोकको पीडा के हुन्छ। तर दिनभर काम गरेको कमाइले बेलुका छाक टार्नेहरूलाई प्रत्यक्ष भेटेरै थाहा हुन्छ। सही समयमा सही ठाउँमा राहत वितरण गर्न नसके सेतीको किनारमा बालुवा चालेर दैनिक गुजारा गर्नेहरूको परिवारको बिचल्ली नहोला भन्न सकिँदैन। सरकारको यथाशीघ्र ध्यान पुगोस्।